कोमामा पुगेको स्वास्थ्य बिमाको उद्धार गर्ने बालेन सरकारको प्रयास। अब सबैका लागि स्वास्थ्य बिमा अनिवार्य, कर्मचारीको तलबबाटै 1% रकम छुट्याइने। नमस्कार दर्शकबिन, एउटा यस्तो बिमा प्रणाली जहाँ 100 जना आबद्ध हुन्छन् अनि 92 जनाले दाबी भुक्तानी लिन्छन्। सुन्दा अचम्म लाग्न सक्छ, तर नेपालको स्वास्थ्य बिमा कार्यक्रमको तितो यथार्थ यही हो। बिरामी पर्ने निश्चित भएपछि मात्रै बिमा गर्ने प्रवृत्तिका कारण आज राज्यको यो महत्त्वाकांक्षी कार्यक्रम करिब 24 अर्ब ऋणमा डुबेर टाँट पल्टिने अवस्थामा पुगेको छ।
टिकट सकियो? के भएर सकियो?
प्रधानमन्त्री बालेन शाह नेतृत्व सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कोमामा पुगेको स्वास्थ्य बिमा कार्यक्रमलाई रिभाइभ गर्ने कठोर कदम चाल्ने तयारी गरेका छन्। आखिर कसरी हुँदैछ त बिमाको उद्धार? आउनुहोस् आजको यो भिडियोमा नाली बेलीमा बुझौँ। 2072 सालमा सुरु भएको स्वास्थ्य बिमा कार्यक्रमको उद्देश्य महान थियो। सुरुमा 2500 रुपैयाँमा 50,000सम्मको सुविधा दिइएको थियो। पछि प्रति घर 3500 रुपैयाँ प्रिमियममा 1 लाख रुपैयाँसम्मको उपचार सुविधामा विस्तार गरियो।
Extreme Energy Drink.
अहिले पनि यसले 1279 प्रकारका औषधि, 950 भन्दा बढी स्वास्थ्य सेवा, 304 प्रकारका ल्याब सेवा दिइरहेको छ। तर सरकारको अत्याधिक उदारवादी नीति नै यसको पतनको प्रमुख कारण बन्न पुग्यो। सुरुवातमा अनिवार्य आबद्धता नगरिनु र बिमा गरेको 3 महिनासम्म सेवा नपाउने व्यवस्थालाई घटाएर 1 महिनामा झार्नुले एउटा डरलाग्दो ट्रेन्ड बसायो, बिरामी भएपछि मात्रै बिमा गर्ने। तथ्याङ्क हेर्ने हो भने बिमामा 98,74,415 जना आबद्ध भए पनि जम्मा 59,27,836 जना मात्रै सक्रिय छन्। सक्रिय मध्ये पनि 16,17,000 त लक्षित वर्ग अर्थात् ज्येष्ठ नागरिक, कुपोषण रोगी, क्षय रोगी, अतिकम विपन्न इत्यादि मात्रै रहेका छन्, जसले निशुल्क सेवा सुविधा पाउँछन्। झन डरलाग्दो कुरा त के छ भने बिमा गरे मध्येका 92%ले सेवा उपभोग गरिरहेका छन्। औसतमा अहिले दैनिक 50,000 भन्दा बढीले सेवा उपभोग गरिरहेका छन्, अर्थात् दैनिक 8 करोड रुपैयाँको औसत दाबी परिरहेको छ। अब वर्तमान सरकारले यो कार्यक्रमलाई नयाँ स्वरूपमा फर्काउने तयारी गरेको छ। प्रश्न छ, के साँच्चीकै स्वास्थ्य बिमा फेरि उठ्न सक्छ? र यदि उठ्छ भने त्यसको मूल्य कसले तिर्छ? आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा सरकारले स्वास्थ्य बिमालाई थप प्रभावकारी, पारदर्शी र नागरिक मैत्री बनाउने भन्दै पुनर्संरचनाको घोषणा गरिसकेको छ। अहिले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य बिमा बोर्ड र अर्थ मन्त्रालयबीच यसको मोडालिटीमा लगातार छलफल भइरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले स्वयं यसबारे सक्रिय छलफलमा छन्। स्वास्थ्य बिमा बोर्डसँग पटक पटक बैठक भइरहेको छ भने सरोकारवाला निकायसँग पनि संवाद भइरहेकै छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यसअघि भएका अध्ययन तथा अनुसन्धानको समेत गहिरो विश्लेषण भइरहेको छ। तर सुधारको बाटो सजिलो छैन। सबैभन्दा पहिले सरकारले स्वास्थ्य बिमा कार्यक्रममाथिको अरबौं रकमको दायित्वलाई घटाउनु पर्नेछ। यो सँगै दीर्घकालीन स्रोत सुनिश्चित गर्नुपर्ने चुनौती उत्तिकै ठुलो छ। अहिले मात्रै स्वास्थ्य बिमा बोर्डले अस्पतालहरूलाई 15 अर्ब रुपियाँभन्दा बढीको दायित्व भुक्तानी गर्न बाँकी छ। अब सरकारले के गर्न खोज्दैछ? सबैभन्दा पहिले।
उठिरहेको विषय हो अनिवार्य आबद्धता। राज्य कोषबाट तलब खाने सबै जनप्रतिनिधि, राष्ट्र सेवक कर्मचारी र सङ्गठित क्षेत्रका कर्मचारीहरूलाई स्वास्थ्य बिमामा अनिवार्य आबद्धता गराउने प्रस्तावमा अहिले गम्भीर छलफल भइरहेको छ। प्रस्ताव अनुसार कर्मचारीको तलबबाट 1% र सरकारबाट 1% गरी कुल 2% योगदानमा स्वास्थ्य बिमामा जानुपर्ने। किनकि अहिलेको समस्या के छ भने धेरै मानिसहरू बिरामी परेपछि मात्रै बिमा गर्छन्। यसले बिमा कोषमा ठुलो आर्थिक भार पारेको छ। स्वस्थ र युवा पुस्तालाई यस प्रणालीमा नल्याउँदा जोखिम सन्तुलन बिग्रिएको छ। त्यसैले सरकार अब सबैले योगदान गर्ने, आवश्यक पर्दा सबैले सेवा लिने मोडालिटीतर्फ जान खोजिरहेको छ। अर्को ठुलो परिवर्तन प्रगतिशील प्रिमियम। अहिले सबैका लागि लगभग एउटै दरको प्रिमियम छ, तर अब आम्दानी र सम्पत्तिको आधारमा फरक फरक प्रिमियम लागू गर्ने विकल्पमा सरकार छलफल गरिरहेको छ। अर्थात् धेरै कमाउनेले बढी योगदान गर्ने र न्यून आय भएका नागरिकहरूलाई राहत दिने मोडेल आउन सक्छ। यससँगै अहिले विभिन्न शीर्षकमा दिँदै आएको स्वास्थ्य सहायतालाई पनि यसै कार्यक्रममै गाभ्ने विकल्प पनि हेरिएको छ। सरकारको बुझाइ के छ भने अहिले विभिन्न मन्त्रालय र निकायबाट छुट्टा छुट्टै अनुदान दिँदा प्रशासनिक खर्च बढेको छ, दोहोरोपना पनि सिर्जना भएको छ। एउटै प्रणालीबाट सेवा दिँदा लक्षित वर्गलाई थप सहज र प्रभावकारी सेवा दिन सकिन्छ। 2081 सालमा बनेको अध्ययन समितिको प्रतिवेदनले पनि यही सुझाव दिएको थियो। अब पैसा कहाँबाट आउँछ, यही प्रश्न अहिले सबैभन्दा ठुलो बनेको छ। स्वास्थ्य बिमा ऐन 2074ले सङ्घीय सरकारसँगै प्रदेश र स्थानीय सरकारको योगदान पनि स्वास्थ्य बिमा कोषमा हुनुपर्ने व्यवस्था गरेको छ। तर अहिलेसम्म सङ्घीय सरकारले मात्रै अनुदान दिँदै आएको छ। अब प्रदेश र स्थानीय सरकारलाई पनि अनिवार्य योगदानमा ल्याउने तयारी भइरहेको छ। यसले कोषलाई केही हदसम्म मजबुत बनाउने अपेक्षा गरिएको छ। त्यसै गरी सरकारले अर्को विकल्प पनि हेरिरहेको छ। मदिरा, सुर्तीजन्य पदार्थ, जङ्क फुड, चिनीजन्य पेय पदार्थ र प्लास्टिक जस्ता जनस्वास्थ्यमा असर पार्ने वस्तुमा थप कर लगाएर त्यो रकम सिधै स्वास्थ्य बिमा कोषमा जम्मा गर्ने सरकारको तर्क छ। जसले स्वास्थ्यमा असर गर्छ, उपचार खर्च पनि उसैबाट उठाउनु पर्छ। यसका साथै सरकारले अब स्वास्थ्य बिमामा प्रविधिको प्रयोग पनि बढाउने तयारी गरेको छ। विद्युतीय स्वास्थ्य अभिलेख अनिवार्य गर्ने, रियल टाइम दाबी परीक्षण गर्ने र भुक्तानी प्रणाली लागू गर्ने लगायतका योजनाहरू अघि सारिएको छ। किनकि अहिलेको प्रणालीमा दाबीको अत्याधिक चाप छ। बिमा गरेपछि जसरी पनि 1 लाख रुपैयाँसम्मको सेवा लिनै पर्छ भन्ने मानसिकता बढेको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ, सदा सर्वदा।
विगतका वर्षहरूमा परेको दाबीको हिसाब गर्ने हो भने स्वास्थ्य बिमा फेल हुनुको कारण सजिलै बुझ्न सकिन्छ। आर्थिक वर्ष 2077-78 मा 7 अर्ब 68 करोड 68 लाख रुपियाँको बिमा दाबी परेको थियो। सरकारले 7 अर्ब 36 करोड 11 लाख रुपियाँ अनुदान दियो। त्यसपछि पनि 33 करोड 57 लाख रुपियाँ दायित्व बाँकी रह्यो। त्यसको अर्को वर्ष 2078-79 मा अस्पतालहरूले 12 अर्ब 23 करोड 98 लाख रुपियाँको दाबी गरे। सरकारले 8 अर्ब 49 करोड 99 लाख रुपियाँ मात्रै अनुदान दिन सक्यो। त्यही वर्ष 3 अर्ब 73 करोडभन्दा बढीको दायित्व थपियो। आर्थिक वर्ष 2079-80मा अवस्था झन बिग्रियो। बिमा दाबी रकम बढेर पुग्यो 18 अर्ब 33 करोड 60 लाख। सरकारले 7 अर्ब 50 करोड मात्रै अनुदान दियो। त्यो वर्ष मात्रै 10 अर्ब 83 करोडको दायित्व थपियो। गत आर्थिक वर्ष 2081-82मा स्वास्थ्य बिमाको दायित्व 23 अर्ब 81 करोड 75 लाख रुपियाँ पुग्यो। सरकारले अनुदान बढाएर 10 अर्ब 50 करोड रुपियाँ पुर्यायो। तर त्यसपछि पनि 13 अर्ब रुपियाँभन्दा बढीको दायित्व बाँकी रहन पुग्यो। यही दरमा दायित्व बढ्दै गए चालु आर्थिक वर्षको अन्त्यसम्म स्वास्थ्य बिमा बोर्डमाथि 23 अर्ब रुपियाँभन्दा बढीको दायित्व पुग्ने अनुमान गरिएको छ। सरकारलाई यो सङ्कटको गम्भीरता राम्रोसँग थाहा छ। त्यसैले अहिले लगातार छलफल भइरहेकै छ। अब सबैको नजर आगामी बजेटमाथि छ। के सरकारले स्वास्थ्य बिमालाई साँच्चीकै पुनर्जीवित गर्न सक्ला वा यो कार्यक्रम सुधारको नाममा अर्को प्रयोगशाला बन्नेछ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।